चाहिँ थापा मगर हुनुहुन्थ्यो अनि म चाहिँ सार्कीको छोरी थिएँ।
घरभित्र पस्नुहुन्थ्यो, पस्नु दिन्थ्यो कि दिँदैन?
नै म पसिनँ भान्सामा चाहिँ म पसिनँ।
हँ?
भान्सामा टिभी कोठाहरूमा अलिक पछाडि नै पसेको, अलिक पछि कतै पनि पसिनँ म।
अहँ।
अरूहरूको घरमा सुत्नु पर्थ्यो, भाँडाहरू धुन्थेँ, ढोकामा राखिदिन्थेँ। अनि आफैले चाहिँ पकाएर कहिले पनि खान पाएन आफ्नो हातले होइन, आफूलाई मन लागेको कुराहरू हरेक कुराहरूबाट आफू बन्देज हुँदा पनि आफू चाहिँ खुसी थिएँ म चाहिँ। अनि यस्तो खाटमा बसेको, अनि बजै पनि त्यहीँ बसेर चिया खान लानु भएको रहेछ। मैले चाहिँ देखिनँ, उहाँले चाहिँ गिलास नै फालिदिनु भयो क्या, खान लगाएको देखि देखि पनि आएर बस्ने भनेर। अनि मलाई त कस्तो नराम्रो लाग्यो। अनि म चाहिँ गएँ पछाडि, अनि अब रोए पनि आफै, हाँसे पनि आफै, कसैलाई सुनाउन पनि नसकिने, कसैलाई भन्न पनि नसकिने आफ्नो पीडाहरू।
उहुँ।
ठिकै छ नि त, म उहाँको जिन्दगीमा भएर उहाँलाई समस्या आउँछ भने, म उहाँसँग टाढा हुँदा उहाँ खुसी हुनुहुन्छ भने म टाढिनुपर्छ, मैले उहाँको खुसी हेर्नुपर्छ भन्थेँ।
उहुँ। उहुँ।
नभन्दै पनि त्यस्तै नै भयो। तपाईँको जिन्दगीबाट जब म साइड लाग्छु, लागिसकेँ आजको दिनदेखि, आउने दिनहरू एकदमै राम्रो होस्, एकदमै सफल हुनु।
अहँ। नमस्ते अनि स्वागत छ बहिनी।
नमस्ते दाइ।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
हजुरको नाम?
मेरो नाम चाहिँ गीता मिजार।
गीता मिजार।
हजुर,
कहाँदेखि आउनुभयो भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
म चाहिँ सुर्खेत मेलुनादेखि आएको।
कति घन्टाको बाटो
घन्टा चाहिँ 24 घन्टा नै लाग्यो दाइ।
है? बर्खाको टाइम, बाटो अवरुद्ध होला।
हजुर। एकदम बाटो चाहिँ जाममा पनि धेरै परियो, बाटो पनि एकदम गाह्रो।
कस्तो रह्यो यात्रा?
यात्रा चाहिँ अब बाबुसँग चाहिँ अलिक गाह्रो नै भयो, एकदमै गाह्रो भयो।
ठ्याक्कै हामी सन्दर्भतिर गइहालौँ।
हस्।
अलिकति सुरु गरौँ न। गीताको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल त एकदमै राम्रो तरिकाले बित्यो, बाबुआमाको काखमै, दुःख भन्ने कुरा थाहा थिएन, एकदमै रमणीय तरिकाले बित्यो।
ठुलो हुँदै जानुभयो।
हजुर।
पढाइ कहाँसम्म?
मेरो चाहिँ अहिले +2।
+2 गर्नुभयो।
हजुर।
त्यसपछि
त्यसपछि बिहे भयो।
विवाह गर्नुभयो।
हजुर।
Love marriage?
Love marriage.
आफ्नै कास्टसँग कि?
नै, इन्टरकास्टसँग।
ए, राम्रै हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
नै, राम्रो हुँदो रहेनछ मेरो भनाइअनुसार।
किन?
अब मैले दुःख पाएँ नि त, त्यही भएर राम्रो हुँदो रहेनछ।
ए,
सकेसम्म चाहिँ आफ्नै इन्टरकास्ट चाहिँ राम्रो हुँदो रहेछ, मतलब आफ्नै कास्ट।
आफ्नै कास्टमा।
एकदम।
तर गीताले यसो भन्दै गर्दाखेरि इन्टरकास्टहरू पनि एउटा उदाहरणीय जोडीको रूपमा पनि त देखा परेका छन् नि।
अहिले त धेरै हुनुहुन्छ।
गीताको हकमा त्यो राम्रो भएन होला।
मेरो हकमा चाहिँ भएन। मैले चाहिँ अहिले धेरै देखिरहेको हुन्छु, खुसी पनि लाग्छ, अनि आफ्नो हेर्दा चाहिँ दुखी पनि लाग्छ। किनभने अब आफ्नो त अब सक्सेस भएर पनि अधुरो सक्सेस भयो नि त, अनि अरू चाहिँ खुसी भएको देख्दा चाहिँ राम्रो लाग्छ, अनि आफ्नो हेर्छु राम्रो हुँदो रहेनछ जस्तो लाग्छ।
किन त्यसो हुन पुग्यो?
अब पहिला त राम्रै थियो दाइ, बिस्तारै सबै कुराहरू बुझ्दा उहाँ पनि आफ्नो बाटो लाग्नुभयो अनि म पनि आफ्नो बाटो लागेँ।
ए, के गर्दै हुनुहुन्छ हजुरले अहिले?
म अहिले टिचिङमा छु।
ए, टिचिङ गर्दै हुनुहुन्छ।
हजुर।
श्रीमान, भूपू श्रीमान भनौँ न, होइन?
श्रीमान चाहिँ अहिले चाहिँ हाम्रो डिभोर्स भएर यतै काठमाडौँतिर हुनुहुन्छ भन्ने सुनेको छु।
है, कुराकानी हुन्छ हुँदैन?
कुराकानी हुन्छ, मसँग त हुँदैन, तर बाबुसँग चाहिँ बोल्नु भएको हुन्छ। अनि बाबु अब म्यासेजहरूको रिप्लाई दिन्न नि त, उसले दिन सक्दैन, उसको ठाउँमा चाहिँ मैले दिइरहेको हुन्छु।
बाबु चाहिँ कति वर्षको?
बाबु चाहिँ अहिले 6 वर्ष पुरा भएर 7 महिना सक्यो।
बच्चा सानै हुँदै गर्दाखेरि जोडिएका जोडीहरू जब छुटिन्छन्, त्यो जोडीहरूलाई त एक खालको पीडा त हुन्छ नै, तर त्योभन्दा पनि साना बच्चाहरू जसले बाउको काखमा लुटपुटिने टाइम हुन्छ, मातृ वात्सल्यको तिनीहरूलाई भरपुर आनन्द लिएका हुँदैनन्। त्यति बेला बुवा र आमा खोलाका दुई किनार जस्तै भएर कहिले नभेटिने गरी छुटिन्छन्। त्यसपछि ती बाल्य अवस्थाका त्यो बाल मस्तिष्कमा कति असर पर्दो रहेछ।
धेरै पर्दो रहेछ। मैले फेरि दाइ बाबुलाई चाहिँ भनेको छैन क्या, हाम्रो चाहिँ डिभोर्स भयो, म तिम्रो बाबासँग बोल्दिनँ भनेको छैन।
ए।
उसलाई चाहिँ केही कुरा थाहा छैन। अब उसलाई चाहिँ सानै छ नि त, अब असरहरू पर्छ दिमागमा। अब यो उमेर भनेको त बाबा आमाको काखमा खेल्ने उमेर हो नि त। अनि त्यही भएर चाहिँ मैले उसलाई भनेको छैन। अनि उसले चाहिँ सोध्छ, आजभोलि चाहिँ कुरा गरिराख्नु मान्छ कि उसले आफ्नो बाबासँग। अनि उहाँको टाइम खै हुन्छ कि हुँदैन, तर फ्राइडे सटरडे चाहिँ म्यासेज गर्नुभएको हुन्छ, म चाहिँ रिप्लाई दिइदिन्छु। अनि बाबुलाई पनि कुरा गराइदिन्छु, म साइडमै बसेर सुन्छु।
ए।
अब बच्चालाई चाहिँ धेरै असर पर्दो रहेछ। अब उसले नि, अब उसलाई त थाहा छैन नि त, अब सत्य तथ्य त उसलाई थाहा छैन, पछि आफै बिस्तारै बुझ्ला बुझ्ने उमेरमा। तर अहिले त मैले केही पनि भनेको छैन। अनि सोध्छ मेरो बाबा कहाँ हुनुहुन्छ अनि कहिले आउनुहुन्छ भन्छ, अनि दिन गनेर बस्छ क्या, यति दिन छन्, यति दिनपछि आउँछु भन्नुभएको छ नि मम्मी भनेर चाहिँ हरेक टाइममा। अनि अब उहाँको टाइम नभएर होला सायद फ्राइडे सटरडे कुरा गर्नुभएको हुन्छ उहाँले।
के गर्नुहुन्छ श्रीमानले?
मलाई चाहिँ केही पनि थाहा छैन उहाँको नै, त्यही फ्राइडे सटरडे म्यासेज आएको भएर चाहिँ अब त्यति बेला नै मात्रै छ कि टाइम जस्तो, खोइ त्यो पनि थाहा छैन दाइ।
थाहा छैन। विवाह गरेर बसिसक्नु भएको र? जब सम्बन्ध छुट्यो त्यसपछि तपाईँले कुनै कन्ट्याक्ट अथवा सोधपुछ यताउति केही छैन?
मैले त डिभोर्स हाम्रो चाहिँ भर्खरै भएको नि त, जेठको महिना, जेठको लास्टमा। अनि उहाँ चाहिँ डिभोर्स हुनु बित्तिकै बाबुलाई चाहिँ लिन आउनु भएको थियो क्या, उहीँ म बस्ने ठाउँमै। अब फेरि घर र माइत धेरै टाढा पनि होइन क्या दाइ, नजिकै हो। अनि आउनुभएको थियो। अनि त्यतिखेर चाहिँ देखेको, अनि मैले चाहिँ उहाँलाई हेर्न सकिनँ क्या। अनि म चाहिँ रुँदै भित्र गएँ, अब कसरी हेर्नु होइन। अब फेरि 2 वर्ष 6-7 महिनासम्म पनि उहाँ मसँग कन्ट्याक्टमा आउनु भएन क्या। त्यत्रो पनि कुरेको मैले होइन, एउटा म्यासेज एउटा कल केही गर्नु भएन। अनि के कारणले छुट्टिनु भयो त्यो पनि थाहा छैन। मैले चाहिँ उहाँलाई सोधेको पनि थिएँ, कारण के हो, म सुध्रिने मौका पाउँछु कि पाउँदिनँ, यदि मबाट गलत रहेछ भने त त्यो गलत त मैले पछि गएर सुधार्छु नि त, भोलि बिहानको दिनमा त्यही गलत काम चाहिँ मैले दोहोऱ्याइरहन पर्दैन नि त। ममा चाहिँ यो कमी छ, ममा चाहिँ यो कमजोरी छ, म सुध्रिनुपर्छ भन्ने कुरा मलाई थाहा हुन्छ अनि भनेर भनेको थिएँ। उहाँ चाहिँ बोल्नु हुँदैन थियो। म चाहिँ धेरै बोल्नलाई चाहिँ धेरै कोसिस गर्थेँ।
विवाह गरेको कति वर्षसम्म तपाईँको राम्रो रिलेसन भयो?
हाम्रो चाहिँ बिहे भएको लगभग 2-3 वर्षसम्म राम्रै थियो। घरकोले जति नराम्रो गरे पनि क्या, अनि उहाँ हुनुहुन्छ मेरो लागि भनेर चाहिँ मैले कसैलाई पनि आफ्नो कुराहरू सेयर गर्थिनँ, सबै राम्रो छ भनेर सुनाउँथेँ। त्यसपछि उहाँले चाहिँ अब पछि गएर सबैको कुरा सुन्नुभयो, त्यही जस्तो लाग्छ मलाई चाहिँ अहिले। अनि म छुट्टिनुको कारण, मेरो डिभोर्स हुनुको कारणै जात रहेछ जस्तो लाग्छ क्या। अब बिना कारण डिभोर्स भयो भने त अनि त्यो त मैले महसुस गर्ने कुरा भयो नि त।
जातीयताकै कारणले गर्दाखेरि गाँसेको सम्बन्ध बिग्रियो।
जातकै कारण। हजुर
त्यस्तो भेदभाव छ उतातिर?
छँदै गर्नुहुन्छ।
छ है।
फेरि मैले माइत छँदा चाहिँ मैले भोगिनँ। माइत छँदा मेरो घरतिर पनि हुनुहुन्थ्यो, एकदमै मिल हुन्थ्यो क्या मसँग मिल्ने, मेरो फ्यामिलीसँग मिल्ने, सबैसँग मिल्ने, कहिले पनि त्यस्तो छुट्याउने, कहिले पनि त्यस्तो नगर नखा नआइज भन्ने कुराहरू चाहिँ भएन। जब मैले आफूले बिहे गरेँ त्यसपछि मैले भोगेको। जात त हुन्छ तर यसरी छुट्याइन्छ भन्ने थाहा थिएन।
तपाईँ विवाह हुनुभन्दा पहिला पनि त थाहा थियो होला नि त?
जात त छ तर छुट्याइन्छ भन्ने थाहा थिएन क्या। अनि चाहिँ अब एउटै मेरो साथी पनि एकदमै अब इन्टरकास्ट, अब साथीहरूको सबैको ठुल्ठुलो जातहरू हुनुहुन्थ्यो, मिल्ने, घरमै जाने बस्ने खाने, उहाँ आउने मेरो घरमा त्यस्तै गर्ने। उहाँको मम्मीले पनि कहिल्यै भन्नु भएन, अनि उहाँहरूले पनि कहिल्यै गर्नु भएन क्या त्यस्तो। अनि त्यसपछि अब थाहै भएन क्या यस्तो हुन्छ भन्ने। जब आफूमा पऱ्यो अनि बल्ल थाहा पाएको।
के थरीको हुनुहुन्थ्यो उहाँ?
उहाँहरू चाहिँ थापा मगर हुनुहुन्थ्यो, अनि म चाहिँ सार्कीको छोरी थिएँ।
त्यसरी सिधै जातीयताको कुरा लिएर विभेद गरेका पलहरू पनि छन् थिए?
थिएँ चाहिँ। म त रुन्थेँ घोडामा बसेर सम्झेर।
कस्तो कस्तो व्यवहार गरिन्थ्यो? घरभित्र पस्नुहुन्थ्यो, पस्नु दिन्थ्यो कि दिँदैन?
नै म पसिनँ भान्सामा चाहिँ, म पसिनँ भान्सामा। टिभी कोठाहरूमा अलिक पछाडि नै पसेको, अलिक पछि कतै पनि पसिनँ म। अरूहरूको घरमा सुत्नु पर्थ्यो, सन्तानहरूको दाइहरूको घरमा, त्यही पनि तल देउताहरू भएको ठाउँमा, पूजाहरू भएको ठाउँमा चाहिँ जानु मिल्थेन। अनि माथि कोठाहरूमा चाहिँ त्यो टाइम धेरै सहियो, तर मैले कसैलाई पनि भनिनँ क्या, किनभने आफूलाई ल्याएको मान्छेले बुझ्छ भने, आफूसँग आफ्नो हस्बेन्डले सबै कुराहरू बुझ्नुहुन्छ भने किन सबैलाई सुनाउनु पर्यो, किन आफ्नै घरको बेइज्जत गर्नु पर्यो होइन भन्ने कुराहरूले चाहिँ म कहिल्यै पनि बोलिनँ।
घरमा भान्सामा
पूजा कोठामा
तपाईँले जान बन्देज थियो र पनि तपाईँ चुपचाप।
म जान्थिनँ। अनि म खुसी नै थिएँ। अनि एकचोटि त झन् यस्तो भयो क्या, भर्खर भर्खरै बिहा भएको त केही कुरा नै थाहा नै क्या। अब उहाँहरूले पनि भन्नुभएको थियो कि हामीलाई सुक्दैन बाहिरको काम गर्नु, अनि भित्रको काम चाहिँ हामी गरिहाल्छौँ भन्नुभएको थियो। त्यसपछि ठिकै छ नि त भन्ने कुराले म गएन पनि, कहिले पनि जाने कोसिस गरिनँ। भाँडाहरू धुन्थेँ, ढोकामा राखिदिन्थेँ। अनि आफैले चाहिँ पकाएर कहिले पनि खान पाएन आफ्नो हातले होइन, आफूलाई मन लागेको कुराहरू हरेक कुराहरूबाट आफू बन्देज हुँदा पनि आफू चाहिँ खुसी थिएँ म चाहिँ। अनि मलाई चाहिँ थाहा थिएन। अनि बजैले चाहिँ चिया खान लाउनु भएको रहेछ क्या, मैले चाहिँ देखेको थिइनँ। अब बाबु चाहिँ पेटमा थियो, अनि मेरो कोठा पनि छुट्टै थियो क्या। अनि म चाहिँ कोठाबाट निस्केर सरासर अगाडि आएर, गर्मी थियो, अनि यस्तो खाटमा बसेको, अनि बजै पनि त्यहीँ बसेर चिया खान लानु भएको रहेछ। मैले चाहिँ देखिनँ, उहाँले चाहिँ गिलास नै फालिदिनु भयो क्या, खान लगाएको देखि देखि पनि आएर बस्ने भनेर। अनि मलाई त कस्तो नराम्रो लाग्यो। अनि म चाहिँ गएँ पछाडि, अनि अब रोए पनि आफै, हाँसे पनि आफै, कसैलाई सुनाउन पनि नसकिने, कसैलाई भन्न पनि नसकिने आफ्नो पीडाहरू। अनि फेरि माइतमा भन्नलाई पनि अब उहाँहरूले पनि दिनु भएको होइन, उहाँहरू पनि लिन आउनुभएको होइन, आफू खुसी भएर बिहे गरेको, अनि कसरी सुनाउनु, कसैलाई पनि सुनाएन।
त्यो एउटा मान्छे, तपाईँ पनि एउटा मान्छेको कामको आधारमा वर्ग छुट्याइयो होला, तर मान्छे काटेर गत सबैको रातो हो। मान्छे मान्छे हामी एउटै हौँ होइन र?
हो, अब
त्यसरी आफू विभेदमा पर्दै गर्दाखेरि कतिसम्मको पीडा हुन्छ?
पीडा त अब धेरै हुन्छ। अब साथीहरूले सोद्धा पनि म त राम्रै छ भन्थेँ। अब आफ्नै आफ्नै साथीहरूलाई कसरी सुनाउनु होइन पीडाहरू, अनि नै एकदम राम्रो छ, त्यस्तो कसैले पनि गर्नुहुन्न भन्थे। अनि यस्तो रोटीहरू बनाउनु पर्दा तिहारमा पूजापाठमा क्या म चाहिँ चुलोको छेउमा नजाने होइन, अब जान पनि अप्ठ्यारो लाग्ने, अब कसरी जाने सुक्दैन भनिसकेपछि होइन, अनि यति अप्ठ्यारो लाग्ने। सबैको काम सकिसकेपछि अनि लास्टमा मेरो काम हुन्थ्यो। अनि म उहाँहरूको काममा चाहिँ मैले कहिले पनि म पनि गर्छु भनेर चाहिँ मैले हात हालिनँ। पूजाहरूमा होस्, हरेक कुरा सामान्य बर्थडे सर्डे यताउता हरेक चिजमा म चाहिँ पछाडि नै हुन्थेँ। सबैले सकिसकेपछि बल्ल मेरो पालो आउँथ्यो।
तपाईँ त पढालेखा छोरी पनि हो।
हजुर।
जाति विभेद गर्नु दण्डनीय अपराध हो भनेर कहिलेकाहीँ आफूभित्रको विद्रोह किन गर्न सक्नु भएन, किन अन्याय चुपचाप सहिराख्नु भयो त?
मैले चाहिँ के सोचेँ भन्दा आफ्नो घर फ्यामिलीभित्रको कुरा चाहिँ भित्रै राख्नुपर्छ। अनि प्लस गाउँघरमा त अब धेरै कुराहरू अब हल्ला हुन्छ नि त, सानो कुरा पनि अब पछि गएर पनि अब अहिले पनि यस्तो गर्ने भनेर उहाँहरूलाई चाहिँ नराम्रो नहोस्, उहाँहरूको बदनाम नहोस् होइन। यसै पनि अब पहिले नै अब आफ्नो कास्टको केटी नभेटाएर सर्किनलाई लिएर आयो अनि भन्ने कुराहरू कस्तो गर्नुहुन्थ्यो क्या। अनि कस्तो धेरै हल्ला हुने, मेरै कुराहरू हुने हुन्थ्यो क्या। अनि त्यही भएर पनि एक त उहाँहरूलाई पहिल्यै पीडा छ होइन, झन् मैले यस्तो कुराहरू गरेँ भने झन् नराम्रो होला, झन् नराम्रो उहाँहरूले सोच्नु होला, त्यस्तो सोचेर चाहिँ मैले बोलिनँ त। जे भन्नुहुन्छ त्यही मान्दै गएँ। त्यतिखेर चाहिँ अब अलिअलि श्रीमानले सपोर्ट गर्नुभयो, नभन्नु, मैले लिएर आएको यस्तो कुराहरूमा त्यो अलिअलि सपोर्ट गर्नुभयो। त्यसपछि त उहाँले पनि सपोर्ट गर्नु छोडिदिनु भयो।
जब तपाईँको पेटमा छोरा गर्भ अवस्थामा भयो, छोरा जन्मियो, बिस्तारै बिस्तारै घाँसेको सम्बन्ध पनि बिग्रिन पुग्यो। तपाईँका सपनाहरू चकनाचुर भए, सिसा जस्तै फुटे।
हजुर।
त्यसपछि
सपनाहरू त कति थिए कति थिए, अब आफूले पनि हेरिन्थ्यो क्या, इन्टरकास्ट कपालहरू कति खुसी भएको देख्ने क्या, कति धेरै। अब अहिले त सोसल मिडियाको जमाना छ नि त, हरेक चिजहरू आउँछ क्या, यस्तो खुसी देख्ने होइन।
हो।
अनि आफूलाई हेर्थेँ कि आखिर ममा चाहिँ के कमी कमजोरी छ, अनि मैले खुसी बनाउन नसकेको हो कि उहाँले मलाई खुसी बनाउन नसक्नु भएको हो कि के भयो आखिर जिन्दगी।
उहुँ, उहुँ।
मान्छे यस्तो खुसी भएर हिँड्नुभएको छ नि, हामी चाहिँ किन यस्तो भइरहेछ हामीलाई चाहिँ भन्ने लाग्थ्यो क्या। मनको पीडाहरू पनि सुनाउँथेँ, आज सुन्नुहुन्थ्यो भोलि बिर्सिनुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो।
समय बित्दै गयो, श्रीमानले गर्ने सपोर्ट गर्ने श्रीमान पनि बिस्तारै टाढिँदै जानुभयो। त्यसपछि कसरी तपाईँसँग 2 वर्ष कन्ट्याक्ट विहीन बन्नुभयो त, सम्पर्कविहीन कसरी बन्नुभयो त? घरबाट तपाईँ कतै बाहिर बस्नुहुन्थ्यो अथवा उहाँ विदेशमा कतै जानुभएको थियो त?
नै विदेशतिर पनि हुनुहुन्थेन, घरमै हुनुहुन्थ्यो। उहाँ चाहिँ एफइएफ हुनुहुन्थ्यो, जागिर खानुभएको थियो
प्रहरीमा? ए।
सशस्त्र प्रहरीमा।
उहुँ,
हाम्रो बिहे भएको लगभग 5-7 महिनामा नै उहाँले नाम निकाल्नु भएको थियो। सबै कुरा एफएफमा एकदमै राम्रो चलिरहेको थियो क्या।
उहुँ, नेपाल प्रहरीमा। उहुँ, उहुँ, उहुँ,
अनि उहाँले अब कहिले पनि ड्रिङ्क गर्न छोड्नु भएन, सधैँको तनाव टर्चर, कहिले पनि के कुरामा खुसी हुनुहुन्छ ऊ, बच्चा छ बच्चाको लागि सोचौँ भनेर चाहिँ उहाँले कहिले पनि सोच्नु भएन।
उहुँ, उहुँ,
त्यसपछि त्यस्तै थियो, त्यस्तै बित्दै जान्थ्यो। त्यसपछि मेरो माइती पनि टाढा थिएन, नजिकै थियो।
उहुँ,
अनि तनाव टर्चरहरू दिइसकेपछि अब कसरी बस्नु होइन, आजै सर्किने निस्के जा भन्ने, तँलाई म राख्दिनँ भन्ने हरेक कुराहरूको टर्चर आएपछि ठिकै छ नि त, म उहाँको जिन्दगीमा भएर उहाँलाई समस्या आउँछ भने, म उहाँसँग टाढा हुँदा उहाँ खुसी हुनुहुन्छ भने म टाढिनुपर्छ, मैले उहाँको खुसी हेर्नुपर्छ भन्थेँ।
उहुँ, उहुँ,
नभन्दै पनि त्यस्तै नै भयो। उहाँको जिन्दगीमा म हुन्जेलसम्म चाहिँ उहाँले ड्रिङ्क गर्ने, तनाव टर्चरहरू दिने, नराम्रो बोल्ने होइन, राम्रो शब्द कहिल्यै पनि निस्किएन। बाबुको बारेमा कहिल्यै सोच्नु भएन। त्यो 2 वर्षको पिरियडमा उहाँले मलाई फोन गर्ने, जुन बाबुलाई माया अहिले दिइरहनु भएको छ त्यो माया दिएको भए सायद डिभोर्स हुन्थेन कि, त्यस्तो कुराहरू चाहिँ धेरै सोच्छु क्या अहिले चाहिँ।
उहुँ। एउटा सन्तान जन्माइसकेर पनि एउटी आमाले पक्कै पनि त्यो सामान्य अठोट, सामान्य साहस त पक्कै पनि होइन।
हजुर,
म ऊबाट छुटकारा हुन चाहन्छु भनेर डिभोर्सको प्रक्रियामा सहमति जनाउँछ अथवा छोडपत्र गर्न तयार हुन्छ। किन होला?
मनमा पीडा नभएसम्म मान्छेले चाहिँ प्रोसेस चाल्दैन दाइ।
उहुँ।
जब जाति बिति भयो भने कि त मान्छे बौलाउने कि त मर्ने। अब म मर्न कोसिस पनि गरेको हो, मैले चाहिँ म बाँचेर काम छैन, मलाई चाहिँ मैले चाहिँ जसलाई आफ्नो भनेर विश्वास गरेँ त्यो मान्छेले चाहिँ यसरी बिच बाटोमा आएर धोका दिन्छ भने म बाँचेको कारण केही छैन जस्तो लाग्थ्यो।
हो। उहुँ, उहुँ,
अनि बाबु थियो, बाबुलाई हेर्थेँ, म नहुँदा बाबुको हालत के होला, म चाहिँ बाबुको लागि बाँच्नुपर्छ भन्ने कुराले चाहिँ हिम्मत आउँथ्यो, आँट आउँथ्यो।
उहुँ, उहुँ,
ठिकै छ, अब डिभोर्स भइसकेपछि पनि मैले गर्ने साथ सपोर्ट सबै म बाबुलाई गर्छु। बाबुलाई चाहिँ मदेखि टाढा नराखिदिनु, मसँगै दिनु। अनि ठिक छ, पहिला चाहिँ मबाट तपाईँ खुसी हुनु भएन, तर बाबुको लागि चाहिँ मैले बाबुलाई केही पनि भन्दिनँ, हाम्रो यस्तो छ उस्तो छ, म बोल्छु बोल्दिनँ, तिम्रो बाबासँग म बोल्दिनँ, बोल्नुहुन्न भन्ने कुराहरू मैले अहिलेसम्म गरेको छैन।
उहुँ,
तर त्यसरी म पनि गर्दिनँ, तपाईँ पनि नगर्नु, तर बाबुसँग चाहिँ बोल्नु, कुरा गर्नु भन्छु भनेको थिएँ मैले।
उहुँ,
लास्ट दिन चाहिँ डिभोर्स हुनु दिन उहाँ त मसँग नजिक नै आउनु खोज्नु भएको थिएन।
उहुँ,
मैले आफैले बोलाएर जे हुनुभयो, म हुँदाहुँदै भएको नभएको, तपाईँको जिन्दगी राम्रो भएन म भएर, तपाईँको जिन्दगीबाट जब म साइड लाग्छु, लागिसकेँ आजको दिनदेखि, आउने दिनहरू एकदमै राम्रो होस्, एकदमै सफल हुनु।
उहुँ, अहँ, अँ,
जुन समाजले पहिला तपाईँको नराम्रो कुरा काटे, अब जतिखेर पनि हाम्रो झगडा भइराख्ने, के कारणले हुन्थ्यो थाहा नपाउने, झगडा भइराख्ने, त्यो समाजको अगाडि चाहिँ राम्रो भएर हिँडेको छ, अहिले सुध्रेको छ भन्ने कुराहरू चाहिँ मैले सुन्न पाऊँ। टाढा छैन, तपाईँको प्रगति भएको एकदम हेर्ने इच्छा छ मेरो चाहिँ। बाबुलाई चाहिँ कहिल्यै पनि यो जुन 2 वर्षमा तपाईँले एक्लो महसुस गराउनु भयो त्यो चाहिँ नगरिदिनु होला, किनभने बाबु सानो छ, उसको दिमागमा कुनै पनि असर नपरोस्।
उहुँ, उहुँ, उहुँ,
उसलाई चाहिँ फोन गर्नुहोला, टाइम टाइममा भेट्न आउनुहोला। यदि तपाईँ आउन सक्नु भएन भने पनि यो ठाउँमा ल्याइदिनु भन्नुहोला, त्यो ठाउँसम्म म ल्याइदिन्छु भनेर चाहिँ भनेको थिएँ।
उहुँ।
उहाँ चाहिँ केही बोल्नु भएन।
छोडपत्रको लागि चाहिँ कसले उजुरी बाजुरी गर्यो? तपाईँले नै?
मैले गरेको। अब 2 वर्ष 6-7 महिना हुँदा पनि कन्ट्याक्टमा नआउने, मैले गर्दा पनि फर्काउने, हाल मुद्दा डिभोर्समा मुद्दा हाल्न त तँलाई सम्पत्ति चाहिएको होला, के गर्न सक्छस् गर भन्ने कुराहरूले चाहिँ तनाव दिनुहुन्थ्यो। त्यसपछि
तपाईँले सिधै डिभोर्सको नगरिकन बच्चा जन्मिसकेका छ, बच्चाको एउटा माना चामल भन्ने एउटा हुन्छ नि, त्यसरी गरेर सँगै बस्न पनि त सक्नुहुन्थ्यो, त्यसरी गर्नु सोच्नु भएन?
मैले अब भनेको हो मिलेर बस्दा पनि के भएको छ र, मिलेर बसौँ भने। अनि मलाई पनि सासूबाट चाहिँ ठुलो आश थियो क्या। मलाई चाहिँ के कुराको आश थियो भन्दा मैले चाहिँ फोन गर्दा उसको बाबालाई मैले फोन हान्दा सासूले उठाउनुहुन्थ्यो।
आहा।
अनि सासूले उठाइसकेपछि अब केही कुराहरू राख्नुहुन्छ कि जस्तो लागिरहेको थियो क्या। उहाँ पनि अब घरमा हुनुहुन्थेन, विदेश हुनुहुन्थ्यो। अब उहाँसँग पनि म खासै बसेन क्या। यत्रो डिभोर्सै भएर पनि उहाँले पनि मलाई मेरो अगाडि नराम्रो भन्नु भएन, मैले पनि उहाँलाई भनेको छैन। अब आफ्नो सन्तानको सपोर्ट आफूले गर्नुपर्छ। मेरो सपोर्ट मेरो बाबुआमाले गर्नुभएको छ भने उहाँलाई उहाँको मामुले सपोर्ट गर्न पाउनुपर्छ। उहाँहरूलाई म दोष दिन्न। हामी आफैले जोडेको सम्बन्ध हो, आफैले फुकायौँ। अनि भनेको हो मिलेर बसौँ, तपाईँ सुध्रिनु भन्दा पनि अब केही कुरा आफूले पनि नराख्ने। अनि मलाई चाहिँ सासूबाट चाहिँ एकदम ठुलो आश थियो क्या। मैले फोन पनि गरेको थिएँ। अनि उहाँ विदेशबाट आउनु भइसकेपछि म आफै पनि भेट्न गएको क्या उहाँलाई। उहाँ आउनुभयो अरे भन्ने सुनेर दुईचोटि भेट्न गएँ। उहाँबाट पनि त्यस्तो मिलाएर राख्ने जस्तो मैले पाएन क्या।
को विदेशबाट आउनुभयो भन्नु मतलब?
सासू के मेरो, उहाँको मेरो श्रीमानको आमा, उहाँ पनि विदेशतिरै बस्नुहुन्थ्यो, कुवेततिर।
ए, श्रीमानको आमा विदेश जानुभएको थियो। कुन ठाउँ?
उहाँले पनि दुःख पाएको। म त कसैलाई त्यत्रो भइसक्यो दाइ, डिभोर्स भएर पनि यति अगाडि आइसक्यौँ होइन, आफ्नो आफ्नो बाटोमा लागिसक्यौँ। अहिलेसम्म मलाई भन्नुहुन्छ क्या, फोन बाबुको लागि कुरा गर्नुहुन्छ कि नै सोध्ने मान्छेहरूले भन्नुहुन्छ डिभोर्स भएको भोलिपल्टै उहाँ मेरो अगाडि आउनुभयो। जबकि म त्यो पीडादेखि म बाहिर निस्किनै सकेको छैन, कोठादेखि बाहिर निस्किन सकेको छैन। मान्छेहरूले सोध्छन् म के जवाफ दिउँला। अनि आफ्नो मम्मी बाबालाई पनि छुट्टै पीडा छ होइन। म त कस्तो के जवाफ दिने होला जस्तो लागिरहेको थियो। उहाँ त सिधै आउनुभयो क्या बाबुलाई लिन।
ए।
बाबुलाई लिन चाहिँ आउनुभयो, लैजानु भयो, एक दिन राखेर फेरि पठाइदिनु भयो। अब बाबुलाई चाहिँ कपडा लिन पठाउनु भएको थियो। अनि मैले चाहिँ मानिनँ, रोएँ। अनि त्यसपछि बाबु पनि मसँग बस्छु भन्यो। एकदमै गाह्रो हुने रहेछ दाइ, अब आफूले माया गरेको मान्छेसँग चाहिँ बिछोड हुँदा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। म त डिभोर्स भएदेखि अब पहिला नि रुन्थेँ, कसैलाई देखाउँथेन। अहिले चाहिँ बेसरी रोएको भएर चाहिँ मेरो आँखा पनि अलिक कमजोर भयो। अनि आँखामा पनि इन्फेक्सन बढिरहेको छ क्या। अनि यो आँखामा चाहिँ अहिले पनि औषधि हालेर आएको म, एकदम गाह्रो भइरहेछ,
यसरी मुटु दुखाइ दुखाइ पीडा सही सही छुटिनुपर्ने माया पहिले छुटेको भए, पहिले नै नगाँसेको भए म यसरी बुवा मम्मीबाट पनि पक्कै पनि के अरे सल्लाह भएको थिएन होला, मेरो एकल निर्णयले यस्तो दुःख पाएँ भन्ने खालको कहिलेकाहीँ त्यो गल्ती अथवा त्यो आफ्नो आत्मग्लानी हुन्छ नि, त्यो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
एकदमै महसुस हुन्छ। यसरी जिन्दगीको निर्णय भनेको आफूले एक्लै लिनु नपर्ने रहेछ। सबभन्दा पहिला चाहिँ आफ्नो बाउआमालाई खुसी बनाउनु पर्ने रहेछ। अब बाउआमालाई खुसी बनाउनु पर्ने रहेछ अनि आफू पनि खुसी हुनुपर्ने रहेछ क्या। आफ्नो जिन्दगी यो बिहे भन्ने चिज त दाइ एकदम ठुलो निर्णय रहेछ क्या जिन्दगीमा। अब सुधार्नै नमिल्ने कुरा। जिन्दगीमा त आफूलाई खोट त लाग्यो नि त।
हो, त्यो पनि छोरी मान्छेमाथि हाम्रो नेपाली समाजले छोरी मान्छेलाई हेर्ने दृष्टिकोणै फरक छ।
पहिला छोरी मान्छेमा एकदमै फरक छ। झन् त्यसमा पनि डिभोर्सी महिला भनेपछि दुःख नबुझेकोले त महिलालाई नै दोष लाउँछ नि त।
हो।
अब कतिपय मान्छेले त खाएको लाएको जज गर्छन्, यही कारणले पनि त्यसको बुढाले छोडेको हुनसक्छ भन्ने कुराहरू पनि हुन्छ। एकदमै समाजमा पनि समाजले हेर्ने दृष्टिकोण हरेक कुराहरू फरक हुँदो रहेछ। अनि आफ्नो निर्णय चाहिँ आफैले नलिनु पर्ने रहेछ क्या दाइ। एकदमै गाह्रो हुने रहेछ। विवाह भन्ने चिज त झन् जिन्दगीको ठुलो निर्णय हो कि यो, नसुधार्न मिल्छ यसलाई।
न यसलाई अब अगाडि बढ्न नै सकिन्छ क्या, फेरि आफ्नो विगतहरू याद आउँछ, अगाडि बढ्न पनि नसकिने, आफ्नो जिन्दगी एकदमै।
कहिलेकाहीँ त्यो जब तपाईँहरू छुटिसक्नुभयो, हुन त अब यो घरबार हुँदैन भन्ने हिसाबले नै छोड्नुभयो, मन नमान्दा नमान्दा पनि छुट्नुभयो होला, होइन?
हजुर।
अब जसरी मान्छेले हेर्छन् त्यसरी नहुन पनि सक्छ। तपाईँलाई एउटा घरबार गाँसिसकेको घरबार, त्यो पनि सन्तान जन्मिसकेको छ, त्यो घरबार छुट्नु सामान्य कुरा होइन। सामान्य मुटु लिएर छोड्दैन मान्छेहरू, र पनि छुट्ने बाध्यता नै बन्यो तपाईँको जिन्दगीमा।
हजुर।
कहिलेकाहीँ कुन बेला चाहिँ अहिले पनि श्रीमानको अभाव, श्रीमान भइदिएको भए यस्तो बेला मलाई सपोर्ट गर्नुहुन्थ्यो होला, सहयोग गर्नुहुन्थ्यो होला भने त्यो अभाव कतिखेर खड्किन्छ?
त्यो अभाव त दाइ मलाई बाबुले जतिखेर खोज्छ नि, मलाई आफ्नो दुःख त म आफूसँगै छ, जस्तो दुःख आए नि आफूले मैले त्यो लुकाएर हिँड्न सक्छु क्या मैले चाहिँ। म बाहिर जति हाँस्छु नि भित्र म त्यति नै रोएको हुन्छु क्या। मेरो दिदी बहिनी दाजु भाउजू जति पनि म समाजको अगाडि म जति पनि मन खोलेर हाँस्छु क्या, अनि भित्र म उति रोइरहेको हुन्छु, उति दुःख झेलिरहेको हुन्छु, देखाउटी मात्रै हाँस्छु क्या मैले। त्यस्तो महसुस त मलाई कतिखेर हुन्छ भन्दा बाबुलाई जतिखेर उहाँले भिडियो कल गर्नुहुन्छ अनि म छेउमै बसिरहेको हुन्छु क्या, उसले मलाई देखाइदिइरहेको हुन्छ क्या बाबुले मलाई, मामु यहाँ हुनुहुन्छ, उसलाई त थाहा छैन, मैले भनेको छैन, बाबा हेर्नु त मम्मी यहीँ बस्नुभएको छ भनेर देखाइदिन्छ क्या उसले। म फेरि नदेखाऊ न, तिमी कुरा गर, म पछि गर्छु कुरा भन्छु। अनि त्यतिखेर सायद डिभोर्स नभएको भए, अहिले आफ्नो आफ्नो बाटो नलागेको भए अहिले बाबुलाई पनि खुसी दिन सक्थ्यौँ। बाबुलाई चाहिँ यसरी लुकाउनु पर्ने थिएन, सत्य तथ्य कुराहरू चाहिँ लुकाउनु पर्ने थिएन, त्यतिखेर महसुस हुन्छ। अनि बाबुले चाहिँ आजभोलि एकदम खोज्छ क्या दाइ, बाबालाई साह्रै सम्झिन्छ क्या। यहाँ काठमाडौँ आउने बेला पनि म त मेरो बाबासँग गएर बस्ने हो, एक दुई दिन बस्नुपर्छ मम्मी, कि उतै कोठा लगेर बसौँ, अनि बाबा पनि आउनुहुन्छ भन्छ, मेरो बाबाको नम्बर मेरो मोबाइलमा हानिदिनु न भन्छ क्या, म फोन गर्छु भन्छ। त्यतिखेर चाहिँ एकदम गाह्रो लाग्छ उसलाई चाहिँ। म अब खुलेर मैले भनेकै छैन, उसलाई झन् असर पर्न सक्छ दिमागमा, बच्चा हो, खेल्ने खाने उमेर छ उसको, त्यही भएर चाहिँ मैले भनेको छैन। उसले चाहिँ त्यतिखेर खोज्दा चाहिँ साह्रै मन दुख्छ।
के भनेर फकाउनुहुन्छ, के भनेर बोलाउनुहुन्छ? बाबाको जतिखेर उहाँले खोजी गर्नुहुन्छ, बाबाको त्यो अभाव उहाँलाई खोजी गर्दाखेरि के भनेर बोलाइदिनुहुन्छ तपाईँले?
म चाहिँ अहिले काममा बिजी हुनुहुन्छ उहाँ, फोन गर्ने टाइममा त तिमीलाई गरिरहनुहुन्छ नि, अहिले उहाँ काममा बिजी हुनुहुन्छ, अनि अब उहाँको काम फेरि पढ्नुहुन्छ भनिदिएको छु क्या मैले। उहाँको पढाइ चलिरहेछ अहिले, पढाइमा डिस्टर्ब गर्नुहुन्न, उहाँले टाइम भएपछि तिमीलाई फोन गरिहाल्नुहुन्छ, गर्नुभएकै छ भनेर सम्झाउँछु। अनि तिमी पढ्दाखेरि तिमीलाई म डिस्टर्ब गर्दिनँ नि त, चलाउँदिनँ तिमीले होमवर्क गर्दा, अनि त्यसै गरी बाबालाई पनि गर्नु हुँदैन भन्छु। अनि घरबाट निस्किने बेला पनि घर अनि आमा अनि म त गएँ है बाबासँग बस्न, 2-4 दिनमा आउँछु भनेर आएको ऊ चाहिँ।
काठमाडौँ
मेरो बाबा बस्ने सहर त ठुलो रहेछ नि मामु भनेर भन्दै थियो, यति ठुलो सहर रहेछ नि, अनि बाबाले त फोनै गर्नु पाएको छैन, हामी कहाँबाट भेट्न जाने, कता हुनुहुन्छ भन्थ्यो, भन्दै थियो। अनि फोन गर्नुहुन्छ अनि म लगेर भेटाइदिन्छु भने।
आउनु भएको छ, भेटाइदिनुहुन्छ त तपाईँ?
उहाँले फोन गर्नुभयो भने यताबाट चाहिँ फोन उहाँ चाहिँ अब पढ्नुहुन्छ भन्ने सुनेर चाहिँ यताबाट मैले फोन हान्दैन, उहाँले फ्राइडे म्यासेज गर्नुहुन्छ, अनि भेट्नु यदि फ्राइडेसम्म म यहाँ बसेँ भने भेटाइदिन्छु, किनभने उसको चाहना छ नि त बाबासँग बस्ने, बाबालाई भेट्ने भन्ने, ऊ त्यो आश बोकेर आएको हो नि त यहाँसम्म, भेटाइदिन्छु।
त्यो एउटा मायामा गाँसेको सम्बन्ध हो, होइन?
हजुर।
तपाईँले एउटा छोराको बाबालाई मात्र नभेटाइकन तपाईँले आफूले माया गरेको मान्छे पनि त हो नि त छोराको बाबु, होइन? होला तपाईँको सम्बन्धमा कसैका आँखा लाग्यो होला, कसैको डाहा लाग्यो होला, कसैका के अब त्यो भनौँ अब तपाईँहरूको सम्बन्ध टुटाउन सफल पनि होला केही न केही कुराले, तर पनि मनमुटु त्यो मस्तिष्क त सायद एकले अर्काबाट छुटाउन नसकेको अवस्था पनि त होला नि। तपाईँले छोरालाई भेटाउँदै गर्दाखेरि श्रीमानलाई लाग्दैन मैले छोरालाई भेटाउँदै गर्दाखेरि म पनि कागजी रूपमा म डिभोर्स भएको, कागजी रूपमा म ऊबाट छुटपत्र भएको, तर मन छुटेको छैन। म भित्र भएका गुम्सिएका भावनाहरू सबै उसको अगाडि पोखाउँ, सबै वेदनाहरू सुनाऊ, लाग्छ कि लाग्दैन?
त्यो त मलाई चाहिँ पहिला डिभोर्स हुनको लास्ट दिन त्यो भएको थियो मलाई चाहिँ। अब अहिले चाहिँ म उहाँसँग भेटेको छैन नि त, अब लाग्छ झम्टेर रुन पाए नि हुन्थ्यो होइन। उहाँले मलाई गरेको व्यवहारहरू सम्झेर एकदम झम्टेर रुन पाए नि हुन्थ्यो, उहाँको पीडा उहाँसँगै पठाइदिन पाए नि हुन्थ्यो जस्तो लाग्छ क्या। एकदम डाको छोडेर रुन पाए नि हुन्थ्यो उहाँसँग भन्ने लाग्छ। त्यो पीडा चाहिँ लास्ट दिन पनि भएको थियो मलाई, जुन हाम्रो डिभोर्स भएर बाहिर आयौँ। अनि ऊ चाहिँ बाबासँग गयो क्या, खुसी भयो, उसलाई त थाहा छैन। त्यो दिन चाहिँ यति खुसी भएको बाबु हात समाएर हिँडेको छ, घुमेको छ होइन, कति खुसी भएको। अनि म चाहिँ त्यो हेर्नै नसक्ने, एकान्तमा बस्थेँ। अनि कति खुसी भएको होला यो बाबु, उसलाई त थाहै छैन। एकदमै त्यतिखेर चाहिँ एकदम रुन मन लागेको थियो। लास्ट दिन चाहिँ अब जुन त्यहाँ डिभोर्स भएर बाहिर आयौँ, बाहिर आइसकेपछि धेरै अगाडि आइसकेको थियौँ। त्यतिखेर मैले बोलाएँ उहाँलाई, उहाँ त बोल्न खोज्नु भएको थिएन। अनि मैले बोलाएँ आफैले। अनि बोलाइसकेपछि उहाँ पनि अलि नजिक आउनुभयो। अनि मैले चाहिँ के बोलेको थाहै छैन कि, रुँदै बोलेँ, के बोलेँ के बोलेँ, त्यही बाबुलाई फोन गर्नु होला भनेको मात्रै याद छ, अरू चाहिँ के बोले के बोले रुँदै बोल्दै गरेको थाहै भएन।
के भन्नु भएन तपाईँले त्यसरी भन्दै गर्दा?
एक शब्द बोल्नु भएन क्या, एक शब्द पनि बोल्नु भएन। अहिले पनि म देखिरहेको हुन्छु क्या, उहाँले फोन गर्नुहुन्छ, म चाहिँ देखिरहेको हुन्छु। अनि बाबुसँगै बोल्नुभएको हुन्छ। माया गरेको मान्छे हो, बोलाउनुहुन्छ भने म त बोलिदिन्छु। म त बाबु, अब बाबुलाई म्यासेज गर्नुभएको हुन्छ, मै बाबु भनेर रिप्लाई दिइरहेको हुन्छु, बोलिरहेको हुन्छु आजभोलि चाहिँ अलिअलि।
भनेपछि तपाईँको मोबाइल छुट्टै, बाबुको मोबाइल छुट्टै हो।
छ बाबुलाई चाहिँ गेमहरू खेल्ने, उसलाई चाहिँ म केही कुराहरूबाट कमी राख्न सक्दिनँ क्या दाइ, एकदम जिद्दी छ। अनि अब फेरि अहिले फेरि बच्चाहरू एकदम मोबाइल हेर्ने, यसलाई खासै त्यस्तो त मोबाइल हेर्दैन, तर कति कति बेला चाहिँ हेर्न खोज्छ। त्यतिखेर मैले चाहिँ यसलाई मोबाइल के सोचले किनिदिएको भन्दा म चाहिँ बोल्नै सक्दिनँ उहाँसँग, अब हाम्रो कुराकानी हुँदैन, बाबुलाई त फोन गर्ने चाहियो, त्योभन्दा म बाबुलाई छुट्टै किनिदिन्छु, उसले आफ्नो बाबुलाई अब आफै मोबाइलदेखि कुरा गर्नुहुन्छ जस्तो लागेर मैले किनिदिएँ। सिम पनि किनिदिएँ। मैले उहाँलाई मलाई म्यासेज गरेको बेला वाट्सएप खोलिदिएको छु बाबुलाई, बाबुको नम्बर म म्यासेज गरिदिन्छु भने ल ल भन्नुभयो। त्यसपछि फेरि सकिनँ। अब मैले उसको नम्बर दिएँ भने त उसँग मात्रै बोल्ने हुन्छ, कतिखेर बोल्नुहुन्छ कतिखेर देख्न पाउँदिनँ। मेरो मोबाइलमा म्यासेज आएको थाहा हुन्छ, मैले त देख्न पाउँछु नि त, त्यही भएर फेरि मैले दिएन, आफ्नै यही मोबाइलदेखि नै कुरा गराइदिन्छु बाबुको चाहिँ।
तपाईँ जसरी कुरा गर्दै हुनुहुन्छ, कसैका त अब त्यो एकदमै पीडा भएर तिक्त भएर चाहिँ छुटिएको जोडी हुन्छ। उनीहरूप्रति जहिले पनि राम्रो कुराभन्दा पनि नराम्रो कुरा नै अलि धेरै आउँछ। तर तपाईँ छुट्नुभयो, तपाईँले मन पराएको मान्छे, सानै उमेरमा मन पराएर विवाह गरेको मान्छे, तपाईँ आफै उहाँसँग सम्पर्कमा नआएपछि तपाईँ आफै डिभोर्सी उजुरी बाजुरी गर्नुभयो, डिभोर्स पनि हुनुभयो। अहिले डिभोर्स गरेको केही महिना बितिरहेको होला, र पनि तपाईँले अझै पनि उहाँप्रति माया चाहिँ तपाईँले मार्नु भएको जस्तो देखिँदैन।
सम्झिने गुण राम्रो पनि छ, नराम्रो पनि छ। नराम्रो गुण सम्झेर मन बुझाउँछु। अब यस्तो भयो क्या, मेरो फेरि पहिलो माया हुनुभयो क्या उहाँ चाहिँ। मेरो चाहिँ 16-17 वर्षको उमेरमा मेरो पहिलो माया हुनुभयो। अनि त्यही भएर पनि अब त्यो मनै मार्नै नसकिने रहेछ क्या, उताबाट नभए पनि के भयो त यताबाट बोलिदिन्छु, बोल्न मन लाग्छ। मलाई कतिले भन्नुहुन्छ क्या, बाबुले फोन गरिरहेको देख्नु भएको हुन्छ, तिमीलाई रिस उठ्दैन, अनि तिम्रो जिन्दगी त बर्बाद भयो, तिम्रो जिन्दगीमा त खोट लाग्यो, तिमीलाई चाहिँ रिस उठ्दैन भन्नुहुन्छ। मैले के को रिस उठ्नु, रिस उठाएर के गर्नु, रिस उठ्छ, उठे बेला रिसले फेरि कहाँ राम्रो काम गर्छ र? अहिले जुन बाबुले माया पाइरहेको छ त्यो माया रिसले गर्दा नदिनु भयो भने झन् गाह्रो हुन्छ। रिसले कसैलाई पनि फाइदा गर्दैन।
हो नि।
रिस उठ्नु स्वाभाविक हो, उठ्छ। त्यो रिसलाई दबाउँछु मै चाहिँ, भन्छु। अनि मलाई तिमीले कुरा गरेको देखेर त मलाई कति रिस उठ्छ, छेउमै बसेर सुनिरहेको हुन्छौ तिमीले चाहिँ भन्नु भन्छ कि मलाई चाहिँ।
कसले?
जहाँ अब जतिखेर फोन गर्न लागेको बेला बाबुले चाहिँ आफ्नो बाबासँग फोन गर्न लागेको देख्नुहुन्छ मेरो।
देख्ने, सुन्ने, हेर्नेहरूलाई त्यसो भन्छन्।
हजुर।
र पनि तपाईँ रिसले आफूलाई खान्छ, बुद्धिले अर्कालाई। रिस गरेर के गर्नु, झगडा गरेर के गर्नु, समस्याको समाधान झगडा होइन भन्नुहुन्छ।
के भन्नु? अब त्यो पनि भन्छु। अनि अब त हामी मनै नमिलेर त आफ्नो आफ्नो बाटोमा हिँडिसक्यौँ। अब उहाँको मको भन्ने भइसक्यौँ भनेपछि रिस गरेर के गर्ने? हामी त सम्पर्कमै छैनौँ, आफ्नो भन्ने नाता नै टुटिसक्यो। त्यस्तो लाग्छ क्या। अनि त्यस्तो सोच्छु,
कहिलेकाहीँ म्यासेजमा त कुराकानी हुन्छ, छोरालाई तपाईँले छोरा बनेर म्यासेज गर्नुहुन्छ अथवा तपाईँ आफै स्वयं भएर पनि म्यासेज कुराकानी गर्नुहुन्छ। कहिलेकाहीँ भन्नुहुन्न मबाट छुटिसकेपछि तपाईँ त खुसी हुनुहुन्छ होला नि है, कसरी बित्दैछन् तपाईँका दिनहरू टाइपको कुरा गर्नुहुन्छ गर्नुहुन्न?
त्यस्तो कुरा चाहिँ मलाई आँट आउँदैन। म चाहिँ उहाँलाई खुसी भएको देखेर अनि म आफैले महसुस गर्छु।
तपाईँ उहाँका सामाजिक सञ्जालहरू त कोटाएर हेर्नुहुन्छ होला, प्रोफाइलहरू हेर्नु।
सर्च गरी गरी हेर्छु। प्रोफाइल हेरेको थाहा नबनाउने, थाहा नहुने सेटिङ रहेछ नि त, प्रोफाइल भ्यू गरेको, त्यसलाई अफ गर्छु अनि हेर्छु उहाँको सबै भिडियो।
तपाईँसँग सँगै हुँदाखेरि खुसी हुनुहुन्थ्यो अथवा तपाईँबाट छुटिसकेपछि उहाँ धेरै खुसी देखिनुहुन्छ?
मबाट छुटिसकेपछि धेरै खुसी हुनुहुन्छ।
त्यस्तो तपाईँले सोचेको त्यस्तो उ गरेको पनि होला नि त, उहाँभित्र पीडा धेरै होला, हुन पनि सक्छ। उहाँले देखावटी रूपमा सामाजिक सञ्जालमा त अहिले देखाउने धेरै हुन्छ, तर वास्तविकता छुट्टै पनि हुन्छ नि।
अब त्यो नदेखाउन्जेलसम्म त मान्छेलाई कहाँ थाहा हुन्छ र दाइ? अब उहाँको मनमा के छ त्यो त थाहा भएन, तर देखावटी रूपमा उहाँलाई देखेको आधारमा चाहिँ अहिले चाहिँ एकदम खुसी भएको देख्छु।
कहिलेकाहीँ मैले माया गरेको मान्छे हो, देखिने सामाजिक सञ्जालमा देखिने एउटा कुरो, तर वास्तविकता छुट्टै हुन्छ। एकचोटि उसको मनमा के छ, कति पीडा छ कि एकचोटि बुझौँ जस्तो लाग्दैन?
अब म्यासेज गर्नुहुन्छ, अनि म्यासेज गर्ने बित्तिकै बाबु कहाँ छ भन्नुहुन्छ। अब मसँगै छ भने त यहीँ छ बाबु भन्छु, अनि छैन भने चाहिँ एकछिन खेल्न गएको छ भन्छु, अनि आएपछि मिस कल गरिदिनु भन्नुहुन्छ। मैले आएपछि चाहिँ सिधै फोन हान्छु, अनि उहाँले उठाइसकेपछि मात्रै म बाबुलाई दिन्छु। अनि त्यस्तो कुराहरू चाहिँ भएको छैन दाइ अहिले।
तपाईँ सँगै हुँदाखेरि 2-2.5 वर्ष तपाईँले भनेअनुसार 2-2.5 वर्षसम्म सम्पर्कविहीन बनेको तपाईँको मान्छे सम्बन्ध विच्छेद भइसकेपछि सधैँ सम्पर्कमा।
हो, मलाई त्यही कुराले चाहिँ एकदम मन दुख्छ क्या। आखिर 2 वर्ष 2.5 वर्षसम्म उहाँ चाहिँ सम्पर्कमा आउनु भएन होइन। मैले फोनहरू गर्दा मलाई ब्लक गर्नुभयो। त्यसपछि जुन अहिले डिभोर्स भएको भोलिपल्टै एक्कासी बाबुलाई भेट्न आउनुभयो, त्यो कुराहरू सम्झिँदा त एकदम मन दुख्छ क्या। आखिर म नै त रहेछु त, उहाँको नजरमा म नभएको चाहिँ उहाँलाई राम्रो हुँदो रहेछ जस्तो महसुस हुन्छ क्या। अनि देख्नेले पनि भन्नुहुन्छ, तिमीलाई छोडेदेखि त कति सजिलै आउने जाने गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, तिमी हुँदाहुँदै यो गरेको भए सायद छुट्ने थिएनौ कि जस्तो पनि कुरा गर्नुहुन्छ क्या समाजले। म चाहिँ केही बोल्दैन, आफ्नो आफ्नो इच्छा कुरा हो, अहिले खुसी हुनुहुन्छ भने ठिकै छ, हुन दिनुहोस् भन्छु। कहिलेकाहीँ चाहिँ त कस्तो मन यस्तो भक्कानिएर आउँछ क्या त्यो सम्झिँदा क्या, जसको लागि मैले यति धेरै सहेँ, जसको लागि मैले हरेक कुराहरू दबाएँ लुकाएँ, तनाव टर्चर पिटाइ कुटाइ हरेक कुराहरू सहेँ, त्यो मान्छेले नै मलाई कसरी यसरी बिच बाटोमा छोडेर जान सक्छ, आखिर किन गयो होला जस्तो पनि लाग्छ क्या। त्यही कुराहरू चाहिँ एकदम मन
भनेपछि सम्बन्धमा बस्दासम्म तपाईँले विभेदका पीडाहरू मात्रै भोग्नु भएन, शारीरिक यातना पनि भोग्नुभयो
मैले पिटाइ पनि खाएको।
श्रीमानबाटै। कहिलेकाहीँ लाग्छ कतै मेरो सम्बन्ध फेरि पहिलाको जस्तो ताजा बन्छ, कानुनी रूपमा कागजी रूपमा हामी डिभोर्स भए तापनि भोलि बिहान फेरि यो छोराको कारणले गर्दा हामी जसरी पहिला दुईटा आत्मा एउटै भएर बाँचेका थियौँ, जिएका थियौँ, रमाइलो गरेका थियौँ, त्यस्तै सम्बन्ध फेरि सुध्रिन्छ जस्तो लाग्छ लाग्दैन?
लाग्दैन, असम्भवै छैन। उहाँ नै मदेखि खुसी हुनुहुन्न भनेपछि अब कसरी फेरि टुटिसकेको मन गाँसिँदा फेरि कहाँबाट खुसी मिल्छ?
तर कतिपय उदाहरण पनि छन्। हिजो अस्ति मात्रै तपाईँले एउटा समाचार पनि हेर्नुभयो होला, डिभोर्स गरेको 3 वर्षपछि फेरि त्यो सम्बन्ध यथावत रह्यो भन्ने खालको समाचार तपाईँले पनि पढ्नुभयो होला। टिकटक स्टार समथिङको को थिए।
के अरे त्यस्तो त धेरै पनि भएको छ गाउँमा। अब यस्तो छ, बच्चाको भविष्य हेरेर बच्चालाई चाहिँ यसरी बाबुआमा हुँदाहुँदै पनि यस्तो एक्लो महसुस हुनु हुँदैन, दिन हुँदैन भन्ने कुराहरू महसुस गरेर, प्लस जुन व्यवहार उहाँले मलाई पहिला गर्नुभयो त्यो व्यवहारहरू सबै छोडेर म चाहिँ आफ्नो बच्चासँग बस्न पर्छ, आफ्नो फ्यामिलीलाई हेर्नुपर्छ भन्ने सोच भयो भने चाहिँ हुन्छ। दुईतर्फबाट नै आउनुपर्छ त्यस्तो सोच चाहिँ। अब मनै नभएको होइन, अब लाई त सकिन्न त।
यदि उहाँले नै प्रस्ताव गर्नुभयो, ठिक छ, जे हुनुभयो, हामी समय के अरे अदालतको अथवा कागजी प्रक्रियामा चाहिँ हामी डिभोर्सी थियौँ, फेरि हामी सम्बन्ध जोडौँ भन्ने खालको कुरा आयो भने के गर्नुहुन्छ?
आउन्न उहाँबाट चाहिँ, मलाई थाहा छ नि त उहाँको बानी, आउन्न। उहाँले त मलाई पहिल्यैदेखि नै हो छोड्ने कोसिस गरेको, अनि मैले गर्दा बचेको रहेछ यहाँसम्म सम्बन्ध जस्तो लाग्छ अहिले। उहाँबाट चाहिँ त्यस्तो आउन्न प्रस्तावहरू, किनभने उहाँ मसँग बोल्नै खोज्नुहुन्न। अब बोल्न खोज्नुहुन्थ्यो भने त बाबुको बारेमा सोध्नुहुन्थ्यो होला, बाबुसँग मात्र बोल्नुहुन्थेन नि त। मलाई पनि कस्तो छ बाबुलाई, के छ बिरामी, हरेक कुराहरू हुन्छ नि त। सोध्ने बोल्ने कोसिस गरेपछि पछि कुरा गर्दा गर्दै आउने कुराहरू हो। अब उहाँ मसँग बोल्नै खोज्नुहुन्न, त्यही भएर पनि अब त्यस्तो लाग्दैन।
कहिलेकाहीँ श्रीमानको अभावमा श्रीमानको त्यो मायाले कल्पिँदा केही कुराहरू कोर्नुहुन्छ श्रीमानको लागि?
म सम्झिन्छु, रुन्छु, अनि बाबुलाई हेरेर चित्त बुझाउँछु, अनि मनमा नै धेरै कुराहरू खेल्छन्। अब दिन जसो तसो कटे नि रात त अब एकचोटि न एकचोटि रोएर कटेकै हुन्छ। यादहरू त अब प्रायः राम्रो कुराहरू थोरै, नराम्रो कुराहरू धेरै। नराम्रो कुराहरू सम्झेर चाहिँ अलि हिम्मत आउँछ मलाई चाहिँ। ऊ मान्छे चाहिँ मेरो जिन्दगीमा छैन, हुनु पनि हुँदैन, यस्तो व्यवहार गर्यो उसले मलाई, हरेक कुराहरू टर्चर भयो भन्ने कुराहरू पनि। अब त्यति भइसक्दा पनि 2 वर्षको त्यो टाइममा चाहिँ एकचोटि चाहिँ सम्पर्कमा आउनुभयो। सम्पर्कमा आएर चाहिँ उहाँ चाहिँ मसँग राम्रोसँग बोल्नु भएन, रातिमा आउनुभयो। राति नै मलाई चाहिँ अलि हुन्छ नि मार्ने टाइपको जस्तो व्यवहार देखाउनु भयो। अनि म चाहिँ बचेर हिँड्नुपर्छ यस्तो मान्छेदेखि भनेर। मेरो चाहिँ ज्यानको पनि खतरा थियो क्या।
तपाईँहरूको चाहिँ माया प्रेम त्यो स्कुले जीवनबाटै चाहिँ गर्नुभयो होला होइन?
हजुर, स्कुले जीवनबाटै 16 वर्षमा बिहे भयो, 17 वर्षमा बाबु जन्मियो, 18-19बाट मेरो दुःखको दिन सुरु भयो। अनि मलाई भन्नुहुन्छ कि टिकटकमा म जसरी मान्छेहरूलाई आफ्नो दुःख सेयर गर्छु नि दाइ, म चाहिँ त्यस्तो खुलेर गर्न सक्दिनँ क्या। कति पनि मलाई भित्र मनैदेखि खुलेर आफ्नो दुःख सेयर गर्नै आउँदैन जति म टिकटकमा गर्छु। टिकटक त मलाई एकदमै मेरो सुख दुःखको एकदम साथी भएको छ क्या। मलाई कोही साथी चाहिन्न, बाबु हुनु पर्यो, टिकटक हुनु पर्यो, त्यस्तो भएको छ क्या। म यति दुःख सेयर गर्छु अनि रोएर हाल्यो भने चाहिँ कतिले मलाई चाहिँ अझै हुनुभयो, रुनु हुँदैन छोडेर जानेको लागि भन्नुहुन्छ। म छोडेर जानेको लागि रुनुभन्दा पनि आफ्नो भविष्य सम्झेर रुन्छु, मेरो बच्चालाई सम्झेर रुन्छु क्या। म चाहिँ अब यहीँ बसेर त मलाई केही पनि हुनेवाला छैन। अनि म त जानुपर्ने बाहिर नै हो, कमाउनु पर्छ मैले बच्चाको भविष्य बनाउनलाई। के छ र नेपालमा होइन, एउटा प्राइभेट सेन्टर त झन् मन लागेपछि गर्ने, मन नलागे नगर्ने हो, सरकारी जस्तो भएपछि गर्नुपर्छ भन्ने हुन्छ। आफूले दुःख गरे बापत आउने पारिश्रमिक त हो नि प्राइभेट त। अब मैले दुःख गर्दासम्म चाहिँ कतिसम्म चाहिँ मैले दुःख गर्छु भन्ने हो। अनि म चाहिँ यहाँ बसेर हुँदैन, मैले चाहिँ बाबुको रहर इच्छाहरू पुरा गर्न सक्दिनँ जस्तो लाग्छ क्या। अनि बाहिर जानुपर्ने होला कमाउन, अनि त्यतिखेर चाहिँ कस्तो होला के होला, यसलाई त झन् म एकछिन पनि छोड्न सक्दिनँ क्या। अनि कति गाह्रो हुन्छ कि बच्चा भइसकेपछि, जब डिभोर्स भएपछि एकदम गाह्रो हुने रहेछ क्या। जतिखेर बच्चाले बाउ खोज्छ नि त्यतिखेर त झन् मुखमा जवाफ नै हुन्न क्या। अलि ठुलो बुझ्ने हुन्थ्यो भने त सबै कुरा थाहा पाउँथ्यो, अलि ठुलो हुन्थ्यो भने त सबै कुराहरू बुझ्ने थियो नि त।
हो। हो।
अब यो सानै छ, अनि यसलाई म सम्झाउन पनि सक्दिनँ, बुझाउन पनि सक्दिनँ, केही कुरा बुझ्नै सक्दैन उसले। आफैले आफैलाई घृणा गर्न मन लाग्छ क्या।
किन त्यस्तो?
जे भइरहेको छ मेरो जिन्दगीमा म स्वयं आफू नै हो जस्तो लाग्छ क्या। आफैले गरेको निर्णयले गर्दा चाहिँ मैले अहिले यो भोगिरहनु परेको छ जस्तो लाग्छ क्या।
कहिलेकाहीँ एकान्तमा बसेर आफ्ना पीडाहरू, आफ्ना भोगाइहरू कोर्नुहुन्छ तपाईँ?
कोरिन्छ। अब कहिलेकाहीँ आफैले आफ्नो अनुहारहरू ऐनामा हेर्दा पनि कस्तो दया लाग्ने क्या, कस्तोबाट कस्तो भएँ म। आखिर जिन्दगी सबभन्दा ठुलो भनेको चिन्ता रहेछ। चिन्ताले चाहिँ भित्रभित्र गएको थाहा नहुने रहेछ।
हो।
कस्तोबाट म कस्तो भएँ, म कुन अवस्थामा छु अहिले, कसैलाई खुलेर भन्न पनि सक्दिनँ, आफू रुनु बाहेक केही छैन उपाय, त्यस्तो हुन्छ।
के लेखेका कुराहरू के लेख्नु भएको छ भने सुनाइदिनुहोस् न।
थाहा छ, मैले चाहिँ एउटा दुइटा चाहिँ कोरेको थिएँ। थाहा छैन किन म यति एक्लो हुँदैछु, जति खुसी अनुहारमा छ त्योभन्दा बढी पीडा चाहिँ मनमा छ। अब बाहिर देखाउने भनेकै देखावटी हाँसो, देखावटी मुस्कान त हो नि, मनमा भएको पीडा त सबै सबैलाई सेयर गर्न पनि सकिन्न।
हो।
अनि धेरै कुराहरू झन् टिकटकमा त झन् कस्तो हुने रहेछ, आफूलाई जस्तो भइरहेछ त्यस्तै आउने क्या त।
रिकमेन्ड त्यत्तिकै एल्गोरिदमले त्यस्तै दिन्छ।
अब आफू खुसी भएको छ भने खुसी भएको टिकटकहरू मात्रै आउँछ। जतिखेर आफूलाई यस्तो रोइरहेको हुन्छ नि, राति 12-1 बजिरहेको हुन्छ, त्यस्तै मन छुने लाइनहरू त्यस्तै टिकटकहरू आउने क्या। अनि त्यो भयो भने त झन् कस्तो गाह्रो हुने क्या, सबै मेरै जिन्दगीमा मेल खायो, मेरो लागि नै लेखेको रहेछ यो सबै भन्ने हुन्छ। सबै मेरै लागि कोरेको कथाहरू छ यो, लेखेको शब्दहरू सबै मेरो जिन्दगीमा मेल खायो भन्ने त्यस्तो टाइपको आउने क्या।
त्यस्तो कन्टेन्टहरू आउँदै गर्दाखेरि तपाईँले मेरै लागि हो, मेरो जीवनसँग मेल खान गयो भन्ने टाइपको लागेका र राखेका केही कुराहरू छन् त्यस्तो?
मेल खायो। कति धेरै राख्छु मैले त, कति धेरै। अनि सबै कुराहरू मोबाइलमा स्क्रिनसट गर्यो, राख्यो, मन परेको कुराहरू टिकटकमा लाइन लेखेर हाल्यो। अनि फेरि के भन्नुहुन्छ, छोडेर जाने मान्छेको लागि चाहिँ किन यति धेरै रुनु, किन यति धेरै लाइनहरू लेख्नु भन्नुहुन्छ क्या। अब कसलाई आफ्नो मनको पीडा कसलाई भन्न सकिन्छ र। अनि
त्यस्तो केही लाइनहरू छन् तपाईँको मनमा त्यो भित्र गरेर बसेका त्यस्ता लाइनहरू, मन छुने लाइन अथवा तपाईँको मात्रै नभइकन धेरैजनाको मन छुन पनि सक्छ, त्यस्ता लाइनहरू छन् भने सुनाइदिनुहुन्छ?
समय सधैँ एउटै रहँदैन, जसरी आज दुःख छ भोलि खुसी पक्कै आउनेछ। त्यस्तै मन छुने लाइनहरू त धेरै हुन्छन्, आफ्नो मनमा जीवनमै मेल खाएको जस्तो लाग्छ। जीवन यस्तै हो, आज छ भोलि रहन्छ या रहन्न, घमण्ड किन गर्नु। सम्राट होस् वा महामहिम, अमर कोही रहन्न। यस्ता यस्ता लाइनहरू चाहिँ एकदमै मन छुने हुन्छन्। मन छुने लाइनहरू पढ्दै रुँदै गरेको चाहिँ थाहै हुन्न क्या।
है।
म चाहिँ एकदमै बढी चाहिँ एक्लै भएको बेला रुन्छु, अनि मान्छेको अगाडि त एकैछिनमा हाँसेर देखाइदिन्छु। त्यस्तो एकदम आफ्नो पीडा बुझ्ने मान्छेलाई मात्र सेयर गर्न मन लाग्छ, नत्र गर्दिनँ।
है।
हजुर।
ठिक छ गीता, जिन्दगी एउटा सङ्घर्ष हो। सङ्घर्ष बिनाका जीवनहरू, ती भोगाइहरू अर्थपूर्ण पनि हुँदैनन्। तपाईँलाई जीवनले एउटा पाठ सिकाउँदैछ,
हजुर।
एउटा शिक्षा दिँदैछ, जुन शिक्षाले तपाईँलाई व्यवहारिक बनाइदिन्छ।
हजुर।
गीता गीता भनेर जिउँछ, त्यो नै ठुलो कुरा हो। हरेक मान्छेमा पीडा हुन्छन्, दुःख हुन्छ, कष्ट हुन्छ, तर ती कष्ट, पीडा, दुःखसँग के गर्नुपर्छ? सामना गर्नुपर्छ। कहिले पनि विचलित हुनु हुँदैन, कहिले पनि गलत निर्णय लिनु हुँदैन। अनि पो जिन्दगी जिउनुको मजा पनि हुन्छ त, होइन?
हजुर।
जिन्दगीका यी भोगाईहरू हामीलाई निखार्नको लागि, तिखार्नको लागि र हामीलाई मजबुत बनाउनको लागि हो भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन। त्यही कारणले गर्दाखेरि राम्रोसँग जिउनुहोस्, स्वतन्त्र भएर जिउनुहोस्, खुसी भएर जिउनुपर्छ, होइन? हामी त्यही नै भन्छौँ। कसरी लिनुहुन्छ तपाईँ चाहिँ?
अब त्यसरी नै हिँड्नु परेको छ त। अब भित्री मनमा जति पीडा भए पनि बाहिर अब हाँस्नै पर्यो, बोल्नै पर्यो। मान्छेहरूले बोलाएपछि बोल्नु पर्यो, उनीहरूलाई अब आफ्नो दुःख पीडाहरू जहाँ पाए उहीँ सेयर गर्नु पनि भएन। कति मान्छेहरू मुखमा कठै भनेर पछाडि ठिक्क भयो भन्ने मान्छेहरू पनि हुन्छन्, तिनीहरूको अगाडि पनि अब आफू खुसी भएर हिँड्नुपर्छ। अब जे जे भयो जस्तो भयो होइन, म हुँदाहुँदै हजुरको जिन्दगी सफल नभएको अब चाहिँ धेरै सफल भएको हेर्न पाऊँ, देख्न पाऊँ। धेरै टाढा हुनुहुन्न, नजिकै हुनुहुन्छ। हरेक कुराहरू एकदमै राम्रो सुन्न पाऊँ। अनि बाबुलाई चाहिँ कहिल्यै पनि एक्लो महसुस हुन नदिनु होला, माया नमार्नु होला। बाबु सानै छ, मसँग बस्न दिइराख्नु भएको छ, दिइराख्नु होला। अनि एकदम सफल, पहिला जे भयो भयो, अहिले चाहिँ एकदम सफल भएको, धेरै अगाडि बढेको हेर्न मन छ। सुन्छु अचेल त राम्रो हुनुभएको छ, सुध्रिनु भएको छ, पहिलाको जस्तो व्यवहार छैन भन्ने, त्योभन्दा पनि अझै धेरै सफल भएको सुन्न पाऊँ, देख्न पाऊँ। एकदमै मनैदेखि सम्झिरहनेछु म त हजुरलाई सम्झिरहेको हुन्छु,
सम्बन्ध विच्छेद भइसके पनि
एकदमै सम्झिन्छु क्या मैले त। मान्छेहरूले भन्नुहुन्छ किन सम्झिनु पर्यो भन्नुहुन्छ क्या। अब राम्रो कुरा सम्झिन्छु, नराम्रो कुरा सम्झिन्छु, आफ्नो जिन्दगी सम्झिन्छु, आफ्नो बच्चा सम्झिन्छु, आफ्नो भविष्य सम्झिन्छु, के होला, कस्तो होला, कसरी। अब विकल्पहरू त धेरै छन्, अब आफ्नो आफ्नो बाटो लागिसक्यौँ, सबै कुराहरू थाहा छ। तर थाहा हुँदा हुँदै पनि कता कति चाहिँ अब महसुस भइहाल्छ, किनभने मेरो त झन् अब झन् पहिलो माया हुनुभयो क्या उहाँ। अब त्यो सानै उमेरमा एकदमै माया गरेको व्यक्ति हुनुभयो। त्यही भएर पनि अब डिभोर्स भइसकेपछि पनि अब यसरी बोल्यो उसरी बोल्यो भन्ने कुराहरू चाहिँ अब त्यो अन्यथा नलिदिनु होला। अब माया छ, माया रहिरहनेछ, तपाईँ साथ नभए पनि मबाट चाहिँ माया एकहोरो भए पनि हुनेछ। ठिक छ, अब म बिनाको भविष्य एकदमै राम्रो होस्, राम्रो होस्, सोचेको आँटेको कुराहरू एकदम पुरा हुन्, त्यही भन्न चाहन्छु।
यतिखेर त एउटा सामाजिक सञ्जाल टिकटक पनि मान्छेहरूका विभिन्न अवसर लिएर आउने एउटा माध्यम पनि बनेको छ, जसमा तपाईँ पनि हामी त्यसरी देख्छौँ।
हजुर
डान्सहरूमा धेरै रुचि भए जस्तो हुन त आफूलाई त्यो दुःखबाट अलिकति उन्मुक्ति पाउनलाई, आफूलाई खुसी राख्नलाई पनि त्यसरी नाच्नुहुन्छ होला, रमाउनुहुन्छ होला।
हजुर।
तपाईँको त्यो एउटा दुःख बिसाउने कुरा मात्रै हो कि तपाईँको रुचि पनि हो कि मैले अवसर आए म्युजिक भिडियोहरूमा अथवा विभिन्न कुराहरूमा त्यो अवसर आयो भने म गर्छु भन्ने खालको त्यस्तो रुचि पनि हो?
दाइ मलाई चाहिँ पहिल्यैदेखि डान्समा एकदम इच्छा भएको। पहिला पनि म डान्स गर्थेँ, बिहेपछि छोडेको मैले।
ए
पहिला चाहिँ म एकदम मेला महोत्सवहरूमा डान्स गर्थेँ,
आहा
सिक्थेँ, गाउँमा दाइहरूले सिकाउनुहुन्थ्यो।
आहा
अनि त्यसपछि अब बिचमा बिहे भयो, अब छोड्नु पर्यो। त्यसपछि अब आफ्नो दुःख सुख सबै कुरा टिकटकमा नै अब हालिन्छ अहिले सामाजिक सञ्जालमा। मलाई चाहिँ एकदम अफरहरू अहिलेसम्म चाहिँ आएको छैन दाइ।
अवसर कहिले काहीँ आएको छ कि छैन? अवसर आए म्युजिक भिडियो गर्छु भन्ने मन चाहिँ छ।
छ, अब अहिलेसम्म आएको छैन। अब आउनलाई कि त एकदमै चिनिनुपर्छ होइन, अब त्यस्तो चिनिएको छैन।
के पैसा लगाउनु पर्यो भन्छन्, कि चलेको धेरै हुनु पर्यो।
कि अब हुनु पर्यो, अब त्यस्तो छैन त अहिलेसम्म, अब आएको पनि छैन। यदि आयो भने चाहिँ इच्छा चाहिँ छ, धोको चाहिँ छ, किनभने पहिल्यैदेखि डान्समा रुचि भएको मान्छे, अब डान्स पनि गर्ने पहिल्यैदेखि।
आहा आहा
अनि हामी त आमा छोरा नै नाच्छौँ त, घरमा पनि टिकटक बनाउने बेला अनि ऊ पनि नाच्छ, म पनि नाच्छु।
ए है
ऊ पनि अब नाचौँ न त मम्मी भन्छ, अनि डेक बजाउने, मोबाइलहरू रेडी गर्ने, नाच्ने आमा छोरा नै हो।
अह। है। जे होस् रमाउनुपर्छ, खुसी रहनुपर्छ। टिकटकले एउटा मान्छेहरूलाई डिप्रेसनबाट बचाउने एउटा माध्यम पनि बनेको छ। किन भन्दाखेरि त्यहाँ यदि त्यतिको खुसी रहन सकिएन, खुसी हुने एउटा प्लेटफर्म थिएन भने मान्छेहरू अझै जोखिममा पनि हुन्थे होलान्। हरेक घरमा हरेक मान्छे डिप्रेसन हुन्थे। हरेक मान्छेका पीडाको कारणले गर्दाखेरि त्यो अवस्था अब थियो भन्ने लाग्छ हामीलाई पनि। हुन्छ, अरू केही छ त भन्नुपर्ने केही कुराहरू छ भने?
अब डान्सहरूमा चाहिँ अब पहिल्यैदेखि अब एकदमै इन्ट्रेस्ट भएको मान्छे।
उहुँ,
अब म त अब एक्लै भए पनि अब कोठामा कहिले रुन्छु, कहिले हाँस्छु, कहिले नाच्छु।
उहुँ,
आफ्नो पीडा अब छुट्टै छ, त्यो बेग्लै कुरा हो।
हो।
अब आफ्नो चाहिँ अब एकदमै इच्छा भएको, अब अवसर आयो भने चाहिँ म गर्छु, इच्छा चाहिँ एकदमै छ, बच्चादेखि नै हो।
उहुँ, इच्छा छ। अँ,
अब म चाहिँ पहिला पहिला भिडियोहरू पनि हेर्छु क्या, आफू डान्स गरेको, ग्रुपहरूमा डान्स गरेको, सिङ्गल डान्स गरेको, मेला महोत्सवमा।
उहुँ,
त्यतिखेर त आफूसँग मोबाइल थिएन।
हो।
अब भेट त अब धेरै कलाकारसँग भएको, शान्तिश्री परियार दिदीसँग पनि स्टेजमा उहाँहरूले गीत गाउँदा हामी नाचेको, टिका सानो दिदीसँग, अनि अरू लोकदोहोरी गायिकाहरू हुनुहुन्छ नि, अनि निखिल उप्रेती दाईहरूसँग पनि हाम्रो उता कार्यक्रम हुने क्या, उता गाउँमा महोत्सवहरू लाग्ने।
उहुँ, उहुँ, हो। उहुँ,
त्यतिखेर चाहिँ अब दाईहरूले सिकाउनुहुन्थ्यो डान्स, हामीले चाहिँ स्टेज सो गर्नु पर्थ्यो, उहाँहरू चाहिँ पछि आउनुहुन्थ्यो, उहाँहरूले नआउँदै चाहिँ हामी डान्स गर्थ्यौँ क्या।
उहुँ,
त्यतिखेर देख्थेँ क्या मैले कति ठुलो ठुलो कलाकारहरूसँग भेट भयो।
उहुँ,
अब त्यतिखेर त अब यस्तो सामाजिक सञ्जाल पनि नै, आफूसँग मोबाइल पनि नै।
उहुँ,
अब फेरि मेरो बाबा फेरि कस्तो अरूको कुरा चाहिँ अलि बढी सुन्नुहुन्थ्यो क्या, अनि एकदमै डराउने क्या।
उहुँ, उहुँ,
अनि मम्मीले चाहिँ जान त डान्स गर भन्ने जस्तो हुने, अनि बाबाले चाहिँ गर्ने होइन जस्तो गर्ने क्या, अनि रोक्न खोज्नुहुन्थ्यो। अब किनभने समाजमा त्यस्तै त गाउँ समाजमा कुराहरू काट्ने, राम्रो गर्दा पनि नराम्रो गर्यो भन्ने कुराहरू सुनाइदिने।
उहुँ, उहुँ,
अब त्यो कारणले पनि अब बाबाले चाहिँ अब भोलि बिहान कसैले नराम्रो भन्ला, नराम्रो कुराहरू सुनाइदेला भन्ने हिसाबले अब रोक्नुभयो होइन।
उहुँ,
अनि मम्मीले चाहिँ अब सपोर्ट गर्नुहुन्थ्यो। अनि जान्थेँ म भागी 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 डान्स सिक्न जाने, भागी भागी डान्स गर्ने गर्थेँ।
ए अहँ,
अनि त्यतिखेर चाहिँ ठुलो ठुलो कलाकारहरूसँग पनि भेट भएको क्या मेरो।
अहँ, उहुँ,
महोत्सवमा नाच्दा यता त्यो अहिले चाहिँ एकदमै कलाकारहरूसँग अहिले पनि मेला महोत्सवमा गयो भने कस्तो आफ्नो याद आउँछ क्या। अब पहिला अब डान्स गरेको स्टेजमा होइन, चिन्न त अब त्यतिखेर आफूसँग मोबाइल हुन्थ्यो भने, यस्तै सामाजिक सञ्जाल हुन्थ्यो भने, यस्तै टिकटकको जमाना हुन्थ्यो भने त अब डान्स गर्दै त्यतिखेर चाहिँ मोबाइल त थियो तर आफ्नो थिएन, अनि टिकटक चाहिँ थिएन।
उहुँ, उहुँ, उहुँ।
अब रमाइलो लाग्ने के, एकदम रमाइलो लाग्छ मलाई चाहिँ। अब पहिला पनि आफू डान्स गरेको भएर अनि एकदमै रमाइलो लाग्छ, मनपर्छ डान्स।
यतिखेर हामी अन्तिमतिर छौँ गीता। तपाईँले हेरेर बसिराख्नुभएका तपाईँका पीडाहरूमा, तपाईँका भगाइहरूमा तप तप आँसु चुहाउँदै तपाईँ जस्तै कथाले मेल खाने कोही हुनुहुन्छ, त्यसरी हेरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब जे मैले भोगेँ, इन्टरकास्ट कपाल भनेर चाहिँ सबै खुसी हुन्छन्, हुनुपर्छ भन्ने चाहिँ हुँदो रहेनछ।
उहुँ, उहुँ,
जिन्दगीमा चाहिँ आफ्नो बाबुआमाको खुसी पनि हेर्नुहोला, आफू पनि खुसी हुने कोसिस गर्नुहोला।
उहुँ, उहुँ,
सबभन्दा ठुलो त अब आफू खुसी हुनु पनि एकदमै राम्रो हो। आफ्नो लाइफ पार्टनरले हरेक दुःख सुखका कुरा बुझ्ने व्यक्ति भयो भने चाहिँ एकदमै राम्रो हो।
हजुर, हजुर। उहुँ, उहुँ,
अनि अब इन्टरकास्ट कपाल आफूले भोगेको दुःख भोगाइ अनुसार चाहिँ पहिला चाहिँ आफ्नो जिन्दगीको निर्णय आफूले नलिनु होला।
उहुँ,
आफ्नो बाबुआमाको एकदमै साथ सपोर्ट चाहिन्छ।
उहुँ,
हरेक सुख दुःखमा चाहिँ बाबुआमाले साथ सपोर्ट दिनुहुन्छ।
उहुँ,
त्यही भएर आफ्नो बाबुआमालाई सोधेर बुझेर आफ्नो जिन्दगीको निर्णय लिनुहोला, त्यही भन्न चाहन्छु।
मात्रै? अहँ। हस्, अहिले पनि हामी छुट्टिन्छौँ। यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।